देश निर्माणमा समर्पित मिडिया।
नमस्कार,
नमस्कार,
रातो नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद, जय जनता।
सभासद नेपाली जनता दलका अध्यक्ष, अब अहिले यो जुन भ्रष्टाचारको आरोपमा अहिले नेकपा एमालेका नेता मन्त्री समेत भइसकेका विष्णु पौडेललाई पक्राउ गर्यो, तपाईँलाई पनि डर लागिरहेको होला, किन तपाईँहरूको पनि काण्ड होला, तपाईँहरू पुरानो दल, के छ भनाइ?
बहुत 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 राम्रो सुरुवात गर्नुभयो तपाईँले। तर मलाई यो कानमा यो सुन्दा सुन्दा अजित भइसकेको मान्छे म। जीवनको सुरुवातमा मैले यो देशमा भ्रष्टाचारी गर्यो, भ्रष्टाचारी गर्न थाल्यो, मलाई समेत पैसा माग्यो, मैले दिइनँ, नदिया उनीहरूले मलाई चाहिँ जागिरबाट सिधाउँछु भन्यो, सिधाउनु सकेन, सरुवा गर्यो, सरुवा पनि जाजरकोट दरबन्दी गर्यो, मन्त्रालय चेन्ज गरेर स्थानीय विकास मन्त्रालय गर्यो, जाजरकोट मात्रै सरुवा गरेर पुगेन भनेर गिरिजा प्रसादको मान्छे खुमबहादुरलाई र उसको पिएलाई उसले ओलाङ्चु गोलामा काजमा खटाइदिएपछि त्यो भ्रष्टाचारको विरुद्धमा लडिरहेको आज 32 वर्ष 33 वर्ष भएको मान्छे डराउँछ। तपाईँ त्यस्तो कुरा यस्तो तपाईँ चिन्नुपर्छ पर्दैन, खालि यस्तो यस्तो कुरा सुनेर तपाईँ कानमा आजित पारिदिनु तपाईँहरूले। हो, भ्रष्टाचारीहरूलाई कारवाही भइरहेछ र अहिले बालेन सरकार आएको छ, कारवाही भइरहेछ, थोर थोरै भए भइरहेछ।
तपाईँको दलको काण्ड छैन?
अदालतले अलिकति त्यहाँ भाँजो हाल्छ, त्यो पनि अब बिस्तारै बिस्तारै सिद्धिँदै जानेछ। हेर्नुहोला, यिनीहरू जो डर गया सो मर गया, जो गलत काम गरेको छ, जो भ्रष्टाचार गरेको छ, ऊ मरे सरी छ बराबर। ऊ अलिकति सास आएर उसले हल्ला गरिरहेछ। त्यो अन्तिम समाप्तिको बेलामा जुन मान्छे मर्ने बेलामा जुन अलिकति कमिलालाई पखेटाएर जुन फरफराउँछ नि, हो त्यस्तै भएका छन् यी भ्रष्टाचारीहरू।
मोमबत्ती बले जस्तै भत्तै
अब धमाधम समातेर कार्यक्रम गर्दैछ बालेन सरकारले। राम्रो गरे बालेन जिन्दाबाद, राम्रो नगरे हरिचन्द्र जिन्दाबाद।
निर्धक्क हुनुहुन्छ, तपाईँको दल पर्दैन
नेपाली जनता दल त यही मिसनको लागि त पर्खिरहेको थियो। आफूले गर्न नसकेको कुरा, हामीलाई गर्न नदिएका कुरा, हामीलाई अल्झाइदिने, फसाइदिने, आर्थिक दण्ड दिएको गिरिजाप्रसाद कोइराला र माधव नेपालहरू जिउँदैछन्। यिनीहरू गिरिजासँगै बाटोमा यिनीहरू जालान्। तर मुख्य कुरा जो पात्र जुन छन् विष्णु पौडेलको यहाँ चर्चा गर्नुभयो हो, अर्थमन्त्री उहाँ हुनुपर्ने, सधैँ उहाँले अर्थमन्त्री हुनुपर्ने र सधैँ उहाँलाई नै अर्थमन्त्री बनाउनलाई उहाँको नेताले मन पराउने साँठगाँठ होला नि त। नेताको अथवा नेतृत्वको जुन सुपरम्यान हुन्छ उनको जब नियुक्ति गर्ने जुन बाँडखाँड गर्छ सत्ताको, त्यतिखेर अर्थमन्त्रीमा उहाँले पटक पटक गरेको र उहाँले आफैले पनि गर्नुभयो होला र बाध्य भएर पनि गर्नुभयो होला, पार्टी चलाउनलाई गर्नुभयो होला, पार्टीको कोष खडा गर्नलाई गर्नुहुन्छ यो देशमा।
त्यसो भए विष्णु पौडेल भ्रष्टाचारी हो त?
म त भन्दा त स्वतः अब अदालतमा जाँदैछ कुरा, अब तपाईँ त्यहाँ प्रमाणित हुनेछ के गर्ने भन्ने कुरा, कस्तो गर्ने भन्ने कुरा, को हो भ्रष्टाचारी भन्ने कुरा प्रमाणित त अब त अदालतले गरिहाल्छ नि।
निष्पक्ष छ न्यायालय त्यसो भए?
निष्पक्ष हुनुपर्छ, भएन भने त्यो न्यायालय जो निष्पक्ष अहिलेसम्म नभइरहेको, अहिलेसम्म त्यो न्यायालयहरूले निष्पक्ष त काम नगरिरहेकाहरूलाई पनि अब सम्पत्ति छानबिन गर्ने कुराहरू भइरहेछ, आइरहेछ, जसमा कि न्यायाधीशहरूको एउटा समिति छ कि के त्यो सङ्गठन छ अरे, छानबिन हुनु हुँदैन रे भन्दैछ।
ए, योभन्दा अगाडि चाहिँ निष्पक्ष थिएन,
छानबिन हुनुपर्ने को हो त्यो महाराज?
हुनुपर्छ त्यसो भए।
सबैको सम्पत्तिको छानबिन हुन्छ। यी न्यायाधीशहरूले जति बिगारेका छन् यो देशमा, जति लेट माने फैसला गरेका छन्, जति हाम्रै तपाईँले कुरा लिनुहोस् न, 16 वर्षदेखि एउटा झुठा मुद्दामा फसाएर अहिलेसम्म फैसला नहुनुको पीडा बोलिरहेको छु मैले। मेरो मात्रै होइन, मान्छे समाप्त भएर जान्छ यो देशमा, मरेर जान्छ, अर्को जुनीमा कतातिर फेरि दुई जुनी जन्म लिएर बल्ल आउला, त्यो बेलासम्म पनि फैसला हुँदैन यो देशमा। भनेपछि न्याय प्रणाली पनि, न्यायका मूर्तिहरू पनि मूर्ति मात्रै भएका छन्, तिनी साँच्चीकै सजीव मूर्ति हुनुपर्ने ठाउँमा, साँच्चीकै सजीव मूर्ति हुनुपर्ने ठाउँमा निर्जीव मूर्ति भए जस्तो भ्रष्टाचारी पैसा आयो भने न्यायाधीशहरूको त्यतातिर पटापट फैसलातिर लाग्ने।
यसपल्ट मूर्तिमा सास बस्ने भयो। अनि केपी शर्मा ओली जो एमालेको अध्यक्ष, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि यस्तै तपाईँले जस्तै भाषा बोल्थ्यो क्या, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, हाम्रै पार्टीबाट सुरुवात गरोस् भन्नुहुन्थ्यो। तर अहिले त भट्टाभट पर्न थाल्यो। अनि तपाईँले पनि जुन कुरा भनिरहनु भएको छ, फेरि भोलि गएर भट्टाभट तपाईँको अनुहार पनि देख्नुपर्ने हो कि?
त्यो राम्रो कुरा हो। सुरुवात मबाट गरिदिए हुन्थ्यो, सुरुवात मबाट गरिदिए हुन्थ्यो, किनभने मभन्दा लेभलका मुनिकालाई त परेन नि, कमसेकम मभन्दा माथिल्लो लेभलकाहरू जो सम्पत्तिका जुन चाङका चाङ जुन कता कता राखिरहेछन् देशमा विदेशमा, तिनीहरू सबै पर्न पाए हुन्थ्यो। मबाट सुरुवात गर्न भनेर म भन्छु। गर त हरिचरण शाहले, यो सत्यवादी हरिश्चन्द्रले के गलती गर्यो, के गलती बोल्यो, कहाँ भ्रष्टाचार गर्यो? म जागिर छोडेर आएको मान्छे, त्यागी मान्छे हो, तपस्वी मान्छे हो। 56 वर्षदेखि म जीवन दिएको यो देशलाई, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली ब्राह्मणदेखि सार्की सबैलाई हामीले समान अधिकारको लागि लडाइँ लड्दै हो, सामाजिक न्यायको लागि लडाइँ लड्दै आएको हो। यो देशमा सबैको साथ र सबैको विकास होस् भनेर लडाइँ लड्दै आएको हो। यो देशबाट कसैका छोराछोरी विदेशी नपरुन् भने विकासको खातिर योजना कार योजना दिने व्यक्ति हो म। म एउटा ब्रिज एक्सपर्ट पनि हो, म एउटा इकोनोमिक्स म्यानेजमेन्ट पढेको, व्यवस्थापन गर्न जान्ने मान्छे हो। म मेरो देशलाई 77 जिल्लामध्ये कमसेकम 67 जिल्ला 66 जिल्ला पढेको मान्छे हो म। यहाँको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकालीको सबै सभ्यता संस्कृति र सबैको खानपिन सबैको बारेमा मैले बुझेको एउटा व्यक्ति हो म।
होइन, एउटा कुरा जस्तो तपाईँलाई सोध्छु म, होइन त,
तपाईँले अलिकति उटपटाङ कुरा नगर्नुहोस्। पत्रकार महोदय हजुरलाई मेरो निवेदन छ। हुन्छ, यहाँ पत्रकारिताले स्वतन्त्रता छ, जे प्रश्न गर्दा पनि मैले जवाब दिन सक्नुपर्छ।
होइन एउटा कुरा जनताको कुरा जस्तो हेरौँ न, रासपाका सभापति रवि लामिछानेको कुरा जोडेर गर्छु। यहाँले जुन देखाउनु भयो, अहिले बोल्नुभयो जुन कुराहरू, देशभक्ति जनहितको कुरा गर्नुभयो, रासपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेले के भन्थ्यो, हाम्रो सरकार आएपछि विदेशको कुना कुना गल्ली गल्लीमा के टाँसिन्छ, रोजगारको निम्ति टाँसिन्छ, सरकारले पहिलो लटमा 100 जना आफ्नै खर्च गरेर ल्याउँछ भन्थ्यो। डोजर चल्यो भने सुकुम्बासीमा के हुन्थ्यो, छाती थाप्छु भन्थ्यो। तर अहिले त के गरे, सरकार सुरु भएको महिना दिन पुग्दा नपुग्दै सुकुम्बासी खेदाइयो। अर्को कुरो जस्तो विदेशमा टाँस्छु भन्नेले घर घरमा पासपोर्ट पुऱ्यायो, यसको मतलब छिटो जाऊ छिटो जाऊ भन्ने सङ्केत देखियो। अनि तपाईँहरू जस्तो नेताको कुरा हामी कसरी पत्याउने?
न एकदम राम्रो कुरा गर्नुभयो। त्यो चाहिँ केही कुराहरू उहाँको बाटो बिराए भने मैले अघि नै भनिसकेँ कि बाटो बिराउने छुट छैन। त्यो उहाँले यो जुन बहुमत पाउनु भएको छ दुई तिहाईको, यो रविको क्षमताभन्दा बाहिरको, क्षमताभन्दा बढी बाहिरको त्यो बालेनको कारणले आएको हो, न कि रविको कारणले यो बहुमत आएको दुई तिहाई। त्यस कारणले सरकार भनेको बालेन हो र बालेनको कर्म हो। त्यस कारणले रविका कुरामा केही त्रुटिहरू विगतमै पनि भएको छ, नभएको होइन। अमेरिकामा पनि कता कता मुद्दा चलिरहेछ, यहाँ पनि सहकारीको मुद्दाहरू उहाँ खेपिरहनु भएको छ होइन। तर जनतामा बिचमा सुध्रिएर कोही आउँछ भने सुध्रिएर आउनेलाई बिहानदेखि हराएको छोराछोरीहरू, हराएका मान्छेहरू सब बेलुका फर्केर आफ्नो घरमा आउँछन् भने, मतलब आफ्नो राम्रो कर्म गर्नलाई फर्किन्छन् भने सुध्रिने मौका उहाँले पाउने होला। तर न्यायालयमा उसको मुद्दा छ, न्यायालयमा त्यो कुराहरू छ। जहाँसम्म सुकुम्बासीको कुरा गर्नुभयो, अब त सुकुम्बासीहरू त कस्तो कस्तो सुकुम्बासीहरू थिएन, कानामा चार चार तोलाका सुनका कुण्डल हालेका सुकुम्बासीहरू थिए। तपाईँले न एउटा कुरा म जानकारी गराउन चाहन्छु, एउटा पत्रकारले हिजो मलाई भन्नुभयो, ए मान्यज्यू त 40-50 करोड भएका ती हाम्रो सुकुम्बासी त विष्णु पौडेल त समातिएर जेलमा पो गयो त भने मलाई यति हाँस उठ्यो। ओहो भगवान्, म जीवनमा हाँसेको त्यो भ्रष्टाचारीलाई समातेकोले हो होइन कि सुकुम्बासी भनेर हुकुमबासीहरूले राज गरेको ठाउँमा बालेनजीले केही कुरा मिलाउँदै हुनुहुन्छ, केही कुराहरू भत्किँदैछ। त्यो भत्की संरचनाहरू राम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ र त्यो सभ्य र डिसिप्लिन अनुशासन सहितको काठमाडौँ र एउटा सहर राजधानी भनेर उहाँले बनाउन खोजेको कुरामा हामीले सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
त्यसो भए राम्रोको उदाहरण हो बालेन।
अब अहिलेसम्म देखिरहेको छ 100 दिन कटिया छैन, 100 दिन कटिया छैन, 100 दिन कट्न अझै पनि असार 23 सम्म।
अनि त्यो सदनबाट चाहिँ के बोलेको त बालेनले? नेपालले इन्डियाको सिमाना मिचेको छ भनेर के बोलेको बालेनले? अनि राम्रोको उदाहरण हो।
मैले यो बारेमा मैले एकपटक इन्टरभ्यू दिइसकेको कुरा हो होइन।
मिच्नेले त बोलेको छैन। फेरि आज म अलिकति भनिदिनुहोस् स्पष्ट छोटकरीमा।
म स्पष्ट कुरा के भनेदेखिमा उहाँले मिचेको थाहा पाएको छु भन्नुभएको छ। हरेक शब्दको अर्थ हुन्छ। मान्छे पोलिटिकल मैले के बोल्छु त्यसको हरेक शब्दको एनालाइसिस चाहिँ फरक फरक किसिमले बोलेको हुन्छ, त्यो बुझ्नेले बुझिदिनु पऱ्यो नि त। भारतको सिमाना पनि हामीले मिचेको भनेर थाहा पाइराखेको छ अरे।
त्यो चाहिँ उहाँको भनाइ चाहिँ थाहा पाउँछ। म त अहिले होइन, म त उहिले ब्रिटिसको शासनको ताका मैले थाहा छ त, हामीले मिचेकै हो। त्यतिखेरको भारतको समयमा हामी मिचेन त। ल बुटवलसम्म उनीहरूको आएको थिएन, ल यहाँ सिन्धुलीसम्मको उसको अङ्ग्रेजको सैनिकहरू आएको र आएर गएका होइन।
अनि ग्रेटर नेपाल कहाँसम्मको थियो? ग्रेटर नेपाल
ग्रेटर नेपाल त यी पूर्व टिस्टा, पश्चिम काङ्ग्रा, उत्तर हिमालय, दक्षिण गङ्गाधर मैदानसम्म हो नि।
अनि कसरी चाहिँ मिचेको हुन्छ? यस्तो देशद्रोही कुरा गर्ने तपाईँले देशको बर्बादको कुरा गर्ने,
त्यस कारणले त्यो भारतले मिचेको होइन कि तत्कालीन इस्ट इन्डिया कम्पनीको अङ्ग्रेजहरूले, ग्रेट ब्रिटेनका शासकहरूले हाम्रो जमिन मिचेको छ र पछि हामीले मानेन हाम्रो सरकारले र केही जमिनहरू हामीले लियौँ भनेको त्यो मिचेको हो।
देश बिगार्ने नेता त तपाईँ रहेछ नि त।
र सर्व साना अनि झिना मसिना ठाउँमा जस्तो कि मेरो गाउँमा चाहिँ मेरो बोर्डरमा चाहिँ मिचेको छैन होइन।
नराम्रोलाई पनि नराम्रो भन्न नसक्ने तपाईँले बालङलाई पछि अनि लिने, यो झिना मसिना हो यो।
झिना मसिना ठाउँमा सानोतिनो जस्तो सुस्ताको काण्ड, सुस्तामा अलिकति लडाइँ भइरहेछ, थोरै थोरै त्यहाँको जनताले भनिरहेछ कि हाम्रो नेपालको भूमिलाई उसले छोड्नुपर्छ, त्यस कारण ठिक छ
अझ हाम्रो देश चाहिँ टिस्टा काँगडासम्म ग्रेटर नेपाल हाम्रो हो भनेर चाहिँ स्वाभिमानको कुरा गर्नुपर्नेमा नेपालले मिचेछ भनिदिने।
होइन। त्यो गरेकै छौँ हामीले पनि, तर त्यो अङ्ग्रेजसँगको त्यो छ। अब सम्मान्य
इन्डियाको अस्तित्व कहाँ थियो?
प्रधानमन्त्रीज्यूले चाइनालाई पनि पत्र लेख्नु भएको छ, कूटनीतिक नोट, ब्रिटेनलाई पनि लेख्नु भएको छ, भारतलाई पनि लेख्नु भएको छ।
खै कहाँ लेखेको छ? कहाँनिर प्रेस मिट गरेर उहाँले भन्नुभएको छ मैले पत्र लेखेँ भनेर आधिकारिक कहाँ जनाउनु भएको छ?
अनि अझै त परराष्ट्र मन्त्रालयसँग छ नि त, त्यो त आएछ त, न्युजमा आएको छ त,
खै त हामीलाई मिट त्यो त सारा नेपालीले सुन्नुपर्ने कुरा हो नि।
न्युजमा आएको छ, त्यो लेखेको छ, उहाँले बोल्नु पनि भएको छ, सबैले नोट लेखिएको छ र सायद वार्ता भएर मिल्यो भने राम्रो हुन्छ।
अनि नभएको कुरालाई पनि समर्थन गर्ने तपाईँ जस्तो नेताले
होइन, म त समर्थन भन्दा पनि म एउटा कुरा भनौँ, वर्ल्डले के थाहा पायो भने संसारले, ओहो यो नेपाली, नेपाल प्राइम मिनिस्टर, यस यो नेपालको प्रधानमन्त्रीले अथवा नेपालीले अथवा गोर्खालीले भारतको जग्गा पनि मिच्न सक्दो रहेछ भन्ने कुरो सन्देश त एउटा गयो नि। त्यस कारणले त्यो अलिकति डिप्लोमेटिक प्रेसर भयो इन्डियालाई र इन्डियाले पनि वार्ता गर्न नखोज्नु अथवा इपिजीको के अरे रिपोर्ट नबुझ्नु अथवा हामी दुइटैमा वार्ताको टेबल एक ठाउँमा बस्न नसक्नु, यसलाई डिप्लोमेटिक तरिकाले अब बस्ने बाध्य गराउन एउटा रणनीतिक कुटिल नीति हो यो बालेनजीको, यसलाई मैले प्रशंसा गर्छु।
उल्टो कुरामा गर्व गर्ने जे होस्, यसलाई तपाईँले सकारात्मक बनाइदिएर राम्रो गरिदिनु खोज्दै हुन्छ।
मैले भन्नु पर्दैन, उहाँले बोलेको कुरालाई होइन, मैले नराम्रो त राम्रो कहिले भन्दै भन्दिनँ।
मङ्गाई टङ्गाई नराम्रोलाई पनि राम्रो भनिदिने,
हेर्नुहोला, हामी त जीवनमा त्याग गरेर जागिर त्याग गरेको होइन कि चुनाव लडेर जागिर गएको मान्छे हो। 4 महिना गर्दा पेन्सन नपाकेको, हाम्रो आर्थिक जर्जरा यसरी गराइदियो माधव नेपालले र गिरिजा प्रसादले कि रामवरणलाई भोट दिएन भन्दैमा संसदमा हामीलाई जेल नेल गरेको 16 वर्षदेखि मुद्दा गरेको अहिलेसम्म खेपिरहेछौँ। त्यस कारणले यी भ्रष्टाचारीहरूको कुरा नमानेकोले, रामराजा प्रसाद सिंहलाई भोट दिएको हुनाले, रामवरणलाई भोट दिएन भन्दैमा, रामचन्द्र पौडेललाई संसदमा भोट दिएन भन्दैमा उसको कमाईको पार्टी होइन नि यो त। मैले जनताद्वारा प्राप्त गरेको भोटबाट यो पार्टीले सिट पाएकोलाई त स्वतन्त्रता हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ संसदमा पनि।
तर देशै त बेचेको होइन नि त।
यिनीहरूले त के गरे भने होइन होइन यो
पुरानो दलले देशै त बेचेको होइन नि त। सिमाना मिच्यो भनेर भनेको त होइन नि त। नेपालले चाहिँ इन्डियाको सिमाना मिच्यो भनेर त्यस्तो अन्तर्घाती कुरा गरेको त होइन नि त।
मिचेको जस्तै अलिकति नमिलेको ठाउँहरू छ नि त हाम्रै सर्लाहीमा पनि हाम्रो, अथवा झापामा जानुहोस्, नदी भएको ठाउँमा पारीको
कसरी नमिच्ने ठाउँ भन्नुहुन्छ तपाईँले, जबकि इन्डियाको अस्तित्व हिजो अस्ति सुरु भएको छ, त्योभन्दा ग्रेटर नेपाल कहाँसम्म थियो?
मान्छेहरूले वारी आएर खेती गर्छ, जग्गा जमिन छ, अहिले पनि छ होइन हाम्रो पारीको मान्छेको, र वारीको मान्छेको जग्गा अझै पनि पारी पनि छ। त्यसको ग्रेटर नेपालदेखिको बेलाको यो झन्झट हो, यसलाई टेबल टकमा मिलाएर जानुपर्छ।
अब तपाईँलाई एउटा तपाईँलाई कुरा, नेपाल र इन्डियाको सिमाना समस्या हो कि होइन?
मलाई लाग्छ कि यो समस्या 1-2% अलिअलि छ र मुख्य कुरा त होइन
यसलाई चाहिँ पुरै काँडे तार लगाएर नेपाल र इन्डियाको बिचमा पासपोर्टको सिस्टम ल्याउनु ठिक हो कि होइन?
छिटो गर नि, त्यो नेपालले गरोस् न छिटो, आत्मनिर्भर बनाओस् न आफ्नो जनतालाई, किन भिखमङ्गा बनिरहने?
त्यो यदि त्यसो गरे तपाईँ छातीमा हात राखेर खुसी छु भन्नुहुन्छ।
ल हाम्रो जनताले श्रम गर्यो भने विदेश जानु परेन भने र गएन भने हाम्रो यो हिमाल पहाड तराई मधेसको भूमिमा, यो उर्वरा भूमि र यो जलस्रोतको भण्डारमा हामी विकास गर्न सक्ने क्षमता त म्यान पावरै छैन।
विदेशको कुरा होइन, नेपाल र इन्डियाको जुन खुल्ला बोर्डर छ नि,
यहाँ त संसारमा के भयो भने नेपालको म्यान पावर गयो, विदेश गयो, अन्त अन्त काम गर्ने भयो, यहाँ उत्पादन भएन।
समस्या त इन्डियै देखिएछ नेपाल विकास नहुनुमा।
पग्नुहोस्, म्यान पावर भनेको श्रम शक्ति गयो। त्यसपछि के भयो त हजुरको यो युवाहरू जुन पढ्न जान्छन् उतैतिर भिसा लगाइदिने, राम्रो राम्रो मान्छे सब उतैतिर राखिदिने, अनि पासपोर्ट दियो घरमा त त्यो त पासपोर्ट दिनु त विदेश टुर गर्नलाई मात्रै हो नि, त्यो टुर त्यो गएर बाहिर शिक्षा लिनलाई हो नि।
झन् अहिलेकोले त पासपोर्टै दियो घरमा। ओ फेरि जताबाट पनि समर्थन गरिदियो नभएको कुरालाई पनि।
गएर शिक्षा लिएर फर्किन्छ भने त राम्रो कुरा हो नि, तर फर्किँदैन फर्किँदैन किनभने यो देशमा बस्ने स्थिति नै गराइदिने पहिलाका राजनीतिज्ञहरूले।
किन फर्किँदैन भने अहिलेको सरकारले झन् राम्रो गर्दैन।
अबको पार्टीले राम्रो गर्छ र स्थिति बनाउँछ, सामान्य बनाउँछ र सबै फर्किनुपर्छ भनेको कारण त्यो हो।
देश आशा छ सरकारसँग।
आशा छ फर्किनुपर्छ, फर्किन्छ। र त्यस्ता यस्ता योजनाहरू हामीले पनि दिएका छौँ सरकारलाई। जुन 70को संविधान सभा सदस्य हुँदाखेरिमा पार्लियामेन्टबाट मैले जुन सुशील कोइरालाले भएको दिएको योजनाहरू East West mega water management project र ह्यामलेट्स फर होमलेस र पहाड पहाडको कुना कन्तरामा सबैतिर वाटर रिजर्भायरहरू बनाएर हामीले सिन्चित गऱ्यौँ भने जङ्गल पनि त्यतिकै राम्रो हुने, खेती पनि त्यतिकै राम्रो हुने, मत्स्य पालन पनि त्यतिकै राम्रो हुने, सबै नदी इस्ट वेस्टमा गरेपछि कन्ट्रोल हुने, चुरेको टप कन्ट्रोलमा गएर हजुरको 50 मिटरको क्यानल बनाउने, इस्ट वेस्ट क्यानल बनाउने, दुवैतिर रेल, दुवैतिर सडक र दुवैतिर हजुरको फारमहरू बनाएपछि, उत्पादनको फारमहरू बनाएपछि त सारा विदेशमा पाउने तलब जति भरे त्यो नेपालमा पाउँछ भने नेपाली मात्रै होइन विदेशीहरूलाई नेपालमा काम गर्ने मौका हामीले दिनेछौँ।
तपाईँको भिजन लागू गर्नु पर्यो यसमा, त्यो दिनुहुन्छ सुझाव बालेन्द्रलाई,
लागू गर्नु पर्यो। दिइसकेको छु मैले त, सुशील कोइरालादेखि लिएर उनीहरू त सुनेन, बालेनले सुन्ला खै, फुर्सद छैन होला।
होइन फेरि झकझकाउनु पऱ्यो नि त।
अब अहिले काम भर्खर भर्खर 100 दिन भएको छैन, 100 दिन भएपछि उहाँले अब यो यस्तो मैले फेरि तपाईँले यो भतिजो, चाचा, काका, नाना, मामा, मामी, माइजू, मधेसी, पहाडी, बाहुन, सार्की, फलाना ढिस्काएर यस्ता कुरा नाता बदर कृपा बदर क्षेत्रीयता मुद्दा
ए भतिजो केटो सुन भन्नु पऱ्यो नि त, यहाँको त आफ्नो साइनो भतिजो पऱ्यो। मेची, काली, तराई, हिमाल सबै नेपाली यहाँको भनाइ।
क्षेत्रीयतावादी र जातीयतावादी कुरा म जीवनमा लिएन, गरेन, गरिन नपरोस्, हुन पनि नहोस्, त्यस्तो विखण्डनतिर कतै त्यो कुनै पनि देश नजाओस्। हाम्रो देश एकदम शान्तिमय देश छ, हिमालको देश, हिमालमा टुरिज्म बढोस्, पहाडमा पशुपालन बढोस्, तराईमा खेती बढोस्, सबैतिर फलफुलको डाँडाकाँडा ढाकुन्।
यो सबै हुनको लागि हजुरको भिजन लागू हुनु पऱ्यो।
एकदम भिजनमा मेरो मात्र होइन, मेरो जस्ता अरूका भिजन पनि राम्रो छ भने त्यसलाई पनि सम्मान गरौँ र मैले सरकारलाई सघाउँदछु, सघाउनुपर्छ।
बालेन्द्र शाहलाई सुझाव पनि यही छ।
यदि गरेन भने त मैले भनिहालेँ, हामी नेपाली जनता दलले घन्टीलाई सिटी बजाएर धपाइदिन्छु म त, ग्यारेन्टी साथ लिन्छु, चेतावनी पनि।
सिटी बजाइहाल्नुहुन्छ, सिटी बजाउनुहुन्छ, यो चेतावनी पनि भयो। फेरि पनि यहाँसँग कुराकानी गर्दै गरौँला। अमूल्य समयले अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, गोर लागेपछि जय।